सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभी कोहलपुर।
नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। सुरुमा प्रमुख समाचार। बडा दशैंको मुख्य दिन आज मान्यजनबाट टीका, जमरा र आशीर्वाद ग्रहण गरिँदै सहरहरू सुनसान बन्दा ग्रामीण क्षेत्रमा भने मानिसको विशेष चहल पहल। दशैंमा गुन्जिने सारङ्गीको मालश्री धुन बिस्तारै लोप हुने अवस्थामा यसको महत्त्व दर्शाउन र प्रचारका लागि काम नभएको गन्धर्व समुदायको दुखेसो। पश्चिम नेपालको थारू बाहुल्य बस्तीहरूमा सखिया नाचको रमझम कायमै। परम्परागत र विशेष नाच मानिने सखियाको संरक्षणमा युवाहरू नै सक्रिय। आज रातिबाट मनसुनी वायु थप सक्रिय हुने मौसम पूर्वानुमान। देशका विभिन्न स्थानमा वर्षा। सोमबारसम्म जरुरी नभएसम्म टाढाको यात्रा नगर्न अपिल। र प्रदेशका फजुल खर्च रोक्ने लुम्बिनी प्रदेशका मुख्यमन्त्रीको प्रयास। आफ्नै सचिवालयबाट 6 जना विज्ञ र सल्लाहकार हटाइए। समाचार अब विस्तारमा। बडा दशैंको मुख्य दिन आज विजयादशमी। आश्विन शुक्ल दशमीका दिनमा मनाइने दशैंको टीका अर्थात् विजयादशमीमा मान्यजनबाट दुर्गा भवानीको प्रसाद स्वरूप टीका, जमरा र आशीर्वाद ग्रहण गरिँदैछ। नवदुर्गाको प्रसादका रूपमा आज मान्यजनको हातबाट शुभ साइतको प्रतीक रातो टीका एवं समृद्धिको प्रतीक जमरा लगाइँदैछ। दशैं घर वा पूजा कोठामा 9 दिनसम्म पूजा आराधना गरिएको प्रसाद आज मान्यजनबाट लगाउने प्रचलन छ। विजयादशमी आफैमा शुभ दिन भएकाले आज टीका लगाउन साइत भन्दा अघि र पछि पनि टीका लगाउन सकिने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। नवरात्रभर विधिवत पूजा गरिएको देवीलाई आज विसर्जन गरिएपछि घटस्थापनाको दिन स्थापना गरिएको घडाबाट वैदिक विधिपूर्वक अभिषेक गरी विजयादशमीको टीका लगाउने प्रचलन छ। आज नभ्याउनेहरूले कोजाग्रत पूर्णिमासम्म मान्यजनबाट टीका ग्रहण गर्न सक्नेछन्। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाइने विजयादशमी बडा दशैंको सबैभन्दा महत्त्वपूर्ण दिन हो। त्रेता युगमा आजकै दिन भगवान रामले असत्यको प्रतीक बनेका रावणमाथि विजय प्राप्त गरेकाले त्यही समयदेखि विजयादशमी मनाउन सुरु गरिएको धार्मिक विश्वास छ। त्यसैले आजको दिनलाई विजयको प्रतीकका रूपमा पनि लिने गरिन्छ। आज गुरु, पुरोहित, हजुरबा, हजुरआमा, बा आमा, मान्यजन तथा ठुला बडाको हातबाट नवदुर्गा भवानीको टीका, जमरा तथा प्रसाद थापी उनीहरूबाट ऐश्वर्य वृद्धि, काम गर्ने क्षमतामा वृद्धि एवं दीर्घायु प्राप्त होस् भनी आशीर्वाद लिने परम्परा रहेको छ। लुम्बिनी प्रदेशका पहाडी जिल्लाहरू गुल्मी, पाल्पा, अर्घाखाँची लगायतका पहाडी जिल्लाबाट तराई झरेकाहरूले पहाडकै परम्परा र शैलीले दशैं मनाइरहेका छन्। तराई झरेका यस्ता परिवारहरूले पहाडबाट सम्झना मात्रै ल्याएका छैनन्, परम्परा पनि बोकेका छन्।
लुम्बिनी प्रदेशका गुल्मी, पाल्पा, अर्घाखाँची लगायतका पहाडी जिल्लाबाट स्थायी बसाइसराई गरी तराईका विभिन्न जिल्लामा आएका परिवारहरूले दशैं पर्वमा आफ्ना सांस्कृतिक परम्परालाई निरन्तरता दिँदै आएका छन्। तराईको स्थानीय संस्कृतिसँगै घुलमिल भइसकेको भए पनि दशैं तिहार जस्ता पर्वहरूमा पहाडी मौलिक परम्परालाई नै निरन्तरता दिने गरेको पाइएको छ।
मूल घरमा जम्मा भएर टीका लगाउने जुन पुरानो परम्परा चलन थियो, त्यो चलनलाई हामी यथावत राख्दै हामी यो मूल घरमा जम्मा भएका छौँ। सबैले टीका प्रसाद ग्रहण गरेका छौँ।
पहाडमा टीका लाउँथ्यौँ, त्यस्तै गरेर यहाँ तराईमा झरेपछि पनि हामीले मूल घरमा चाहिँ सबै जम्मा भएर हामी आज यहाँ 50-60 जनाको हाराहारीमा हाम्रो परिवार जम्मा भएर टीका लाउन पाएका छौँ।
विशेष गरी गाउँ, टोल वा सोही जिल्लाबाट आएका आफन्त परिवारले सामूहिक स्थलमा भेला भई ज्येष्ठ सदस्यबाट टीका र जमरा ग्रहण गर्ने, आपसी शुभकामना आदान प्रदान गर्ने चलन बसालिएको छ। यसरी सामूहिक टीका लगाउने परम्पराले पहाडी समुदायबीच एकता र आपसी सहयोग प्रवर्धन हुने गरेको अनुभव छ।
परम्परागत रूपमा मनाइएको हो र यसमा चाहिँ नि अरू पछि आउने पिँढीहरूले पनि यो परम्परागत विजयादशमीलाई आफ्नो संस्कृतिलाई धानेर मनाउने गर्नुहुनेछ भन्ने मलाई आशा छ।
सांस्कृतिक अभ्याससँगै यसले पहाड र तराई बीचको सांस्कृतिक एकता बलियो बनाएको देखिन्छ। स्थानीय स्तरमै नयाँ पुस्ताले आफ्नो परम्परा नबिर्सुन् भन्ने पुरानो पुस्ताको अपेक्षा रहेको छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।
दशैं सुरु भएसँगै दशैंभर परम्परागत बाजा गाजामा मालश्री धुन गुन्जिने गरेका छन्। देवीको आराधनामा बजाइने यो धुनलाई नेपाली समाजले दशैंको आधिकारिक धुनका रूपमा सम्मान गर्दै आएको छ। तर मालश्री गीत गाउने चलन बिस्तारै हराउँदै जाने खतरा बढेको छ।
जागो भई जाऊ रे गुठपति कृष्ण तिमी अस्तान लाऊ।
दशैंको नवदुर्गा सुरु भएसँगै मालश्री गीत गाउने चलन पछिल्ला वर्षमा लोप हुँदै गएको छ। गन्धर्व समुदायका पाका पुस्ताले रातको समयमा मालश्री गाउन गाउँ बस्तीमा जाने चलन थियो। अहिले मालश्री गाउने मानिस पाउन मुस्किल हुँदा यो पेसा सङ्कटमा परेको हो। पाल्पाको तानसेन नगरपालिका 6 का 74 वर्षीय रामबहादुर गन्धर्वले जिल्लामा एक्लै मालश्री जोगाउनु भएको छ। बिहान झिसमिसे उज्यालो नहुँदै रामबहादुर सारङ्गीको धुनसँगै देवीको स्तुति गाउँदै तानसेनका गल्ली, चोक र घर घरका आँगनमा पुग्नुहुन्छ। घटस्थापनाको दिनबाट 9 दिनसम्म तानसेनमा बिहान 3 बजेबाट करिब 5 बजेसम्म मालश्री गाउँदै गरेको अवस्थामा गन्धर्व भेटिनुहुन्छ।
यो हाम्रो पहिलादेखिको यो रीतिथिति, यो हामीले मालश्री गाउने। अब विवास गाइन्छ, अब यो कुखुराले बासेपछि 4 बजेतिर गाइन्छ, त्यहाँ यो बसपारभरि हिँडिन्छ, माथिसम्म पुगिन्छ। यो रीति नछोड्नु भनेका छन्। त्यसो भएर हामीले यो रीतिमा बसेर गाएर हिँडेका छन्।
यसरी प्रत्येक घरको ढोकामा मालश्री गाउँदा देवी प्रसन्न हुने धार्मिक जनविश्वास छ। गन्धर्व समुदायका अगुवा हुनी मायाको स्वर्गारोहणपछि यो परम्परालाई रामबहादुरले निरन्तरता दिनुभएको छ। अहिलेका पुस्ताले मालश्री संरक्षणप्रति चासो र महत्त्व दिएको पाइँदैन। मालश्री आफू बाँचुन्जेल गाउने तर आफ्नो पुस्तापछि लोप हुने चिन्ता रामबहादुरमा छ। अहिलेका पुस्ताले मालश्री संरक्षणप्रति चासो र महत्त्व दिएको पाइँदैन। मालश्री आफू बाँचुन्जेल गाउने तर आफ्नो पुस्तापछि लोप हुने चिन्ता रामबहादुरमा छ।
यो गीत के गायो के गायो भन्छन्, यो त सुन्ने मान्छेलाई एकदम राम्रो गीत हो नि। यो त त्यो मान्छेले अब यो सुन्यो भने मक्क हुन्छन्, निद्रा पनि छोडेर आनन्द आउँछ यो गीत सुन्दाखेरि। त्यसो गरी हामी अब कोही गाउने मान्छे छैनन् यो ठाउँमा।
नेपालको साङ्गीतिक इतिहासमा मालश्री धुन जस्तो पुरानो र प्रख्यात सङ्गीत बिरलै पाइन्छ, तर यसलाई जगेर्ना गर्न सके मात्र बडा दशैंको रौनक थप बढेर जाने देखिन्छ। त्यसैले हाम्रो हराउनै लागेको मालश्री गाउने परम्परालाई आगामी पुस्तामा हस्तान्तरण गर्नु आवश्यक देखिन्छ। सुनिल कार्की, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, पाल्पा।
कपिलवस्तुको सदरमुकाम तौलेहवा स्थित पश्चिम नेपालकै एकमात्र बालगृहका बालकहरूले दशैं मनाएका छन्। अभिभावकविहीन बालकहरूले नयाँ कपडा, टीका प्रसाद र मान्यजनको आशिष पाउँदा खुसी भएका छन्।
यो दृश्य कपिलवस्तु बालगृहको हो, जहाँ 30 जना अभिभावकविहीन बालकहरू विजयादशमी धुमधामका साथ मनाइरहेका छन्। नेपालीहरूको महान चाड बडा दशैंको मुख्य दिन विजयादशमी बिहिबार देशभर धुमधामका साथ मनाइरहँदा पश्चिम नेपालको एकमात्र बालगृहका रूपमा परिचित कपिलवस्तु बालगृहमा पनि दशैंको विशेष रौनकता छाएको छ। बालगृहमा आश्रित बालकहरूले नयाँ कपडा लगाई मान्यजनबाट आशिष थप्दै रातो टीका, पहेँलो जमरा र दक्षिणा पाएपछि उनीहरूको अनुहार खुसीले खिलेको देखिन्थ्यो। बिहिबार बडा दशैंको शुभ साहितमा सदरमुकाम तौलियामा स्थित बालगृहमा रहेका 30 जना अनाथ बालकहरूलाई कपिलवस्तु बालगृहका अध्यक्ष गोपालमणि गेवाली, सदस्य श्यामप्रसाद सुवेदी र कर्मचारी श्यामा गौतमले टीका प्रसाद अर्पण गरेका थिए।
बालगृहका असहाय बालकहरूलाई पनि घर घरमा जस्तै दशैंको अनुभव दिलाउने र समाजले माया र समर्थन दिँदा उहाँहरूले अभिभावकको कमी महसुस नगर्न परोस भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको कपिलवस्तु बालगृहका अध्यक्ष गोपालमणि गेवालीले बताउनु भएको छ।
हामीले वर्षेनी यी बच्चाहरूलाई यो खालको अभिभावकहरू छैनन् भन्ने खालको अभाव नहोस् भनेर सबैले मान्दै आएको जुन चाडपर्व छ, यो चाडपर्वको अवसरमा सबैलाई हामी तिमीहरूसँग सँगै छौँ भन्ने भावना दिनका लागि यहाँ उपस्थित छौँ।
टीका थापेका बालकहरूले मान्यजनबाट आशिष पाउँदा आफन्त नहुँदा हुने अभाव केही समयका लागि भए पनि भुल्न सकेको बताएका थिए। यसरी कपिलवस्तु बालगृहमा विजयादशमी मनाइँदा अभिभावकविहीन बालकहरूले पनि समाजको माया ममता र संस्कृतिको गहिरो स्पर्श अनुभव गर्न पाएका छन्। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम।
ऐ हिमानी, असिन बर्खा ब्यालमा हतार हतार के कहर जाइटो तु?
ऐ राजन टु ने, मै त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बटरी लागल बा, मौसम थे एकदम पानी पर्ना दिख पर्ता, असिन जोखिम नि का?
हुइना त हो हेरो, मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु, पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बाटो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेखन नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निंदर थे का, मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मनेनक जिन्दगी थे, कौन बेला का हुइता कुछ पता नहीं हुई, तौन फे तयारी भर कर पर्था।
ल ल हिमानी, मजा से जेबो ना।
ले बाई। दूरीक यात्रा करना से आग मौसम के बारे में जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। घटस्थापनादेखि पूजाआजा गरिएका दुर्गाका मूर्तिहरूको विसर्जन गर्न सुरु गरिएको छ। बडा दशैंको अवसरमा घटस्थापनादेखि अस्थायी रूपमा स्थापना गरिएका नवदुर्गा भवानीका मूर्तिहरूको पूजा आराधना गरी आज जलाशयमा विसर्जन गरिएको हो। मूर्तिलाई बजार क्षेत्रमा परिक्रमा गराई नजिकै पाएका पर्ने जलाशयमा विसर्जन गरिएको हो। रूपन्देहीको भैरहवा तथा आसपासका क्षेत्रहरूमा स्थापना गरिएका मूर्ति नजिकै रहेको डन्डा, रोहिणी, तिनाउ, घागरा नदीको विभिन्न घाटमा विसर्जन गरिएको छ। नवदुर्गा भवानीको नवरात्रभरि पूजा आजा गर्नाले मनोकामना पूरा हुने धार्मिक विश्वास रहेको छ। तराई मधेस क्षेत्रमा दशैं अर्थात् दशहराको 9 दिनसम्म व्रत बसेर पूजा आजा गरी मनाउने प्रचलन छ। दशैं सुरु हुनुभन्दा पहिलेदेखि सुरु भई दशैं सकिएको केही दिनसम्म पनि नाचिने सखिया नाचले थारू गाउँ बस्तीमा यति बेला रौनक छाएको छ। थारू समुदायको सबैजसो गाउँ बस्तीहरूमा साँझ हुने बित्तिकै सखिया नाच नाचिने गरेकाले अहिले थारू बस्तीहरूमा रौनक छाएको हो। बाँकेको बैजापुरका थारू अगुवा हेमन्त थारूले एक साता अघिदेखि दिनको काम सकेपछि साँझपख गाउँमा सखिया नाच नाच्ने गरिएको बताउनु भएको छ। टीकाको दिनसम्म युवा युवती मिलेर नाचिने नाचमा दुष्टात्माको भवितव्यबाट बचाउन एकजना गुरुवाको व्यवस्था गरिएको तथा गाउँका बडघर यसको संरक्षक हुने गरेको उहाँले बताउनु भएको छ। सखिया नाच विशेष गरी युवा युवतीहरूले नाच्ने गरे पनि विवाहित सबै उमेर समूहका महिला र पुरुषहरूले समेत नाच्ने गरेका छन्। दशैंको बेलामा थारू गाउँ बस्तीहरूमा सखिया नाचको कारण बेग्लै प्रकारको रौनक र उमङ्ग छाउने गरेको छ। सुदूरपश्चिमका पहाडी जिल्लाहरूबाट कैलाली र कञ्चनपुरका सहरी क्षेत्रहरूमा मात्र नभई कैलालीको चुरे गाउँपालिकातर्फ पनि बसाइसराई गर्नेहरूको सङ्ख्या तीव्र रूपले बढेको छ। सस्तो जग्गाको खोजी, सडक सञ्जाल, शिक्षा, स्वास्थ्य सुविधा खोज्दै चुरे क्षेत्र बसाइसराईको गन्तव्य बन्न पुगेको छ।
धनगढीबाट नजिकै पर्ने चुरे गाउँपालिका पछिल्लो समय पहाडबाट झर्ने परिवारका लागि आकर्षक गन्तव्य बन्दै गएको छ। सुदूरपश्चिम प्रदेशको राजधानी धनगढी शिक्षा, स्वास्थ्य, रोजगारी र व्यापारको मुख्य केन्द्र भएकाले तराई नजिकैको चुरे गाउँपालिकाले विकल्पका रूपमा बसोबास गर्नेहरूलाई तानिरहेको हो। यहाँको हावापानी, कृषि, पशुपालन र जडीबुटीले सहजै बजार पाउँदा पहाडी जिल्लाबाट बसाइसरी आउनेको रोजाइमा बन्दैछ।
बझाङको जमिन मेरो पहिराले बगाएको हो। त्यसपछि मधेस किन्न नसकेर यसमा बसेको, यो ठाउँमा बसेको हो म।
कहिले आउनुभएको?
यो 2068 सालमा बसाइ हराइ गरेर आएको।
चुरे गाउँपालिकाको सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखाले दिएको तथ्याङ्क अनुसार पछिल्लो केही वर्षमा चुरेबाट बसाइसराई आउने र जानेको संख्या उस्ता उस्तै भएको छ। जानेभन्दा आउनेको संख्या बढी भए पनि धेरै परिवारले बसाइसराई नगरेकै कारण तथ्याङ्क बराबर देखिएको पञ्जीकरण शाखा प्रमुख सुरज परियारले जानकारी दिनुभयो।
बझाङ, दार्चुला अनि अछामबाट आउने क्रम चाहिँ जारी छ। यसो हेर्दाखेरि चाहिँ अछामबाट धेरै मात्रामा आएको देखिन्छ, तर उहाँहरूले तथ्याङ्क तरिकाले हेर्ने हो भने चाहिँ हाम्रो आउने र जाने क्रम बराबर छ। अछाम पहाडी जिल्लाबाट यता आउने र यो हाम्रो चुरे गाउँपालिकाबाट चाहिँ तराईका जिल्लाहरूमा सर्ने क्रम जारी छ।
पहाडको अप्ठ्यारो जीवन, उब्जनीको कमी र सेवा सुविधाको अभावका कारण चुरे जस्ता भूभाग अहिले नयाँ बस्तीमा परिणत भएका छन्। सस्तो मूल्यमा उपयुक्त जमिन, राम्रो मौसम, धनगढी नजिकको पहुँच र कृषि सम्भावनाले गर्दा चुरे गाउँपालिका बसाइसराईको नयाँ गन्तव्य बनिरहेको चुरे गाउँपालिकाका अध्यक्ष चक्रबहादुर बोगटीले जानकारी दिनुभयो।
चुरेमा स्रोतको साधन धेरै छ। यहाँ तपाईँको राम्रोसँग तरकारी खेती गर्ने हो, व्यावसायिक रूपमा अफसिजनल तरकारी, बेमौसमी तरकारी खेती गर्ने हो भने मान्छेले जति विदेश गएर मिहिनेत गर्छ त्योभन्दा राम्रो कमाइ हुन्छ। यहाँ कोरियाको भन्दा राम्रो कमाइ हुनसक्छ, अमेरिकाभन्दा राम्रो कमाइ हुनसक्छ। 3-4 रोपनीमा टनेल राखेर तपाईँको जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिरसम्म 15-20 वटा टनेल बनाएर तरकारी खेती गर्ने हो भने 20-25 लाखको तरकारी उत्पादन गर्न सकिन्छ व्यावसायिक रूपमा।
कैलालीको सहजपुर क्षेत्र केही पहिलेदेखि नै पहाडी क्षेत्रमा उत्पादन हुने कृषि उपज बिक्री केन्द्रका रूपमा स्थापित भए पनि अहिले सडक सञ्जाल राम्रो हुँदा निगाली, गढखेरा, गर्बा लगायतका क्षेत्रमा उत्पादन हुने दाल, भटमास, गहत, गुराँस, अमिलोजन्य फलफुल, मौसम अनुसार सुन्तला, मौसमी र ओखर लगायतका वस्तु बिक्री सहज भएपछि जनताको आर्थिक स्तरमा पनि सुधार भएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
मनसुनी वायु थप सक्रिय हुँदा गैरातीदेखि देशका विभिन्न स्थानमा वर्षा भइरहेको छ। बङ्गालको खाडीमा विकसित भएको न्यूनचापीय मौसमी प्रणाली भारतको ओडिसाबाट जमिनको भूभागमा प्रवेश गरेपछि मध्य भारततर्फ क्रमिक रूपमा सर्न थालेका कारण नेपालमा मनसुनी वायु सक्रिय भएको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आगामी सोमबारसम्म अत्यन्त जरुरी नभएसम्म सकेसम्म घरदेखि टाढा र रातिको समयमा यात्रा नगर्न अपिल गरेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार बिहिबारदेखि 20 गतेसम्म देशका खास गरी कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा भारी वर्षाको सम्भावना छ। प्राधिकरणले भारी वर्षाको कारण हुन सक्ने सम्भावित जोखिमबाट बच्न सबैलाई उच्च सतर्कताको लागि आग्रह गरेको हो। प्राधिकरणका प्रवक्ता उपसचिव शान्ति महतद्वारा जारी विज्ञप्तिमा वर्षा र बाटोको अवस्था हेरेर सवारी सञ्चालनमा रोक लगाउने बारे आवश्यक निर्णय लिने र सो निर्णय पालना गराउने व्यवस्था गर्न सम्बन्धित जिल्ला विपद व्यवस्थापन समितिहरूलाई समेत आग्रह गरिएको छ। त्यस्तै पहिरोको जोखिममा रहेका तथा नदी किनाराका बस्तीहरूमा उच्च सतर्कता अपनाउन अपिल गरिएको छ। डुबान हुने बस्तीका बासिन्दाहरूले अग्लो र सुरक्षित स्थानबारे जानकारी लिने र अरूलाई पनि जानकारी दिने, आवश्यक पर्नासाथ सुरक्षित स्थानमा जाने तयारी गर्न समेत आग्रह गरेको छ। प्राधिकरणले तीनवटै सुरक्षा निकाय, स्थानीय तह, स्वयंसेवक लगायत सरोकारवाला सबै निकाय प्रतिकार्यका लागि तयारी अवस्थामा रहन सार्वजनिक अपिल गरेको छ। भोलिदेखि मनसुनी गतिविधि थप सक्रिय हुने भएपछि 20 गते सोमबारसम्म कृषि बाली नकाट्न र काटिसकेको भए भित्र्याइहाल्न कृषि विज्ञहरूले सुझाव दिएका छन्। कृषि मौसमविद रामेश्वर रिमालले यो बेला किसानहरूले विशेष ध्यान दिन सके बाली नाली जोगाउन सकिने बताउनु भएको छ। उहाँले मनसुन सक्रिय रहने समयमा तरकारी बारी, फलफुल बगैँचा तथा पाक्न लागेका खेत धानखेतमा पानी निकासको उचित व्यवस्था गर्न, विषादी छर्कने कार्य रोक्न, नदी नाला छेउका संरचनाहरू बाढीको जोखिममा पर्न सक्ने हुनाले सम्भव भएसम्म भण्डारणमा रहेका तथा अन्य सामग्री सुरक्षित ठाउँमा व्यवस्थापन गर्न सुझाव दिनुभएको छ। वर्षातको समयमा मौरीलाई चरन क्षेत्रको कमी हुने भएकाले चिनी चास्नी बनाएर खुवाउन, पशुवस्तुहरूलाई पानीमा भिज्ने गरी नराख्न, दानालाई सफा र ओभानो ठाउँमा भण्डारण गर्न, भिजेका र बाढी पसेका ठाउँका घाँस पराल, दाना वा अन्य अन्नहरू नखुवाउन पनि अनुरोध गरिएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
नयाँ गएर घर उजली जसी काम अन्त लाछ साडी।
बाख्राको एक मुठो भिमल काटु भने हौ रे।
हेरेका छाँट। इसा मौसममी होइन होइ चिल्को पड्डछ भन्ने थाहा नै छ। बेली पारेर आउन खेत काम अद्दा लाग्या बेला चिल्को पडिबर यो घर बल्लसितै दुई माइस मर्या भन्यो। माइस इसाडा घर जाना त घरकी मध्ये भन।
ठुला रुख बिजुलीका लग लग हो भने डर हुने, नाना रुख त के होलो भन्नै नरी।
तसो नै हो डबर्याउनी। यसरी सर्ग गड्किने बेला मोबाइल लैजाएर बाहिर निकालेपछि वन पात पानी भएका खेत नाना रुख लगी अगासका हुने कि डर हुन्छ। घरै बाहिर भया लगी खुल्ला चौडो जाएर घोटा पड्नु राम्रो हो। लामथुम पड्या लगी झिक्क डर हुन्छ।
तसो पो हो, यही कि त भौतै डर हुने रहेछ। नै जानु पयो अहिले।
है जन्जा इसाडी। सर्ग गड्किन लाग्यापछि सक्यासम्म तमी कोही लगी घर बाहिर जनजाया हाय।
सर्ग गड्किन लागेपछि सकेसम्म तमी कोही लगी घर बाहिर जन जाया हाय।
जनचेतनाका लागि एनटिभि कोहलपुर।
तपाई एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले आफ्नो 14 सदस्यीय सचिवालयबाट 6 जनालाई हटाएर 8 सदस्यीय बनाउनु भएको छ। उहाँले सचिवालयका 4 विज्ञ र 2 सल्लाहकार सहित 6 जनालाई हटाउनु भएको हो। केन्द्रीय अर्थ मन्त्रालयले फजुल खर्च रोक्न आवश्यकता भन्दा बढी विज्ञ, सल्लाहकार र संयोजक नराख्ने निर्णय गरेको थियो। प्रदेशमा पनि मुख्यमन्त्री सचिवालयमा विज्ञ र सल्लाहकारहरूको जम्बो टोली बनाइएको भन्दै आलोचना भइरहेको थियो। लुम्बिनी प्रदेश सरकारले पूर्व विशिष्टहरूको सुविधा रोक्ने निर्णय मुख्यमन्त्री आचार्यले आफू नियुक्त भएको 3 महिनाभित्रै गर्नुभएको थियो। त्यसबाट राम्रो सन्देश प्रवाह गर्नुभएका मुख्यमन्त्रीले आफ्नो सचिवालय टिममा शिक्षा विज्ञ, ग्रामीण विकास विज्ञ, पूर्वाधार विज्ञ, राजनीतिक सल्लाहकार, जनसम्पर्क सल्लाहकार लगायतका जिम्मेवारी दिएर केही व्यक्तिहरूलाई नियुक्त गर्नुभएको थियो। आलोचना बढेपछि मुख्यमन्त्रीले तीमध्ये 4 विज्ञ र 2 सल्लाहकारलाई हटाउनु भएको हो। जेनजी आन्दोलनको क्रममा भएको तोडफोड र आगजनीबाट ठूलो संख्यामा निजी तथा सरकारी भौतिक संरचना ध्वस्त भएका छन्। प्रारम्भिक आकलन अनुसार झण्डै 3 खर्ब 90 अर्ब बराबरको क्षति भएको दावी गरिएको छ। यो समग्र देशको अर्थतन्त्रका लागि निकै ठूलो क्षति भएको अर्थविदहरूले बताएका छन्। यसको क्षतिपूर्ति गर्न विगतका वर्षहरूमा जस्तै आर्थिक वृद्धि गर्ने हो भने झण्डै 8 वर्ष लाग्ने अनुमान गरिएको छ। सरकारी र निजी क्षेत्रमा भएको भौतिक क्षतिको अझै यकिन भइसकेको छैन। प्रारम्भिक तथ्याङ्कको आधारमा मुलुकको कुल गार्हस्थ उत्पादनको 5% भन्दा बढी अर्थात् झण्डै 3 खर्ब 90 अर्ब बराबरको क्षति पुगेको छ। क्षति पुगेको केही समयमै अर्थतन्त्र चलायमान हुने गरी चाडपर्वहरू सुरु भएका छन्। यसले अर्थतन्त्र सुधारमा थोरै भए पनि सहयोग पुग्ने अपेक्षा गरिएको छ। सरकारी तथा निजी सम्पत्तिमा भएको आगजनीको सन्देशले अन्तर्राष्ट्रिय पर्यटकले बुकिङ रद्द गरेका छन्। यसले पर्यटन क्षेत्रमा नकारात्मक असर पारेको छ। निर्वाचनपछि बन्ने सरकारले सृजनशील ढङ्गले काम गर्न सके मुलुक अगाडि बढ्न समय नलाग्ने विज्ञहरूले सुझाव दिएका छन्। नेपाली महिला राष्ट्रिय क्रिकेट टोली मलेसियासँगको T20 अन्तर्राष्ट्रिय श्रृङ्खला अन्तर्गत पहिलो खेलमा पराजित भएको छ। क्वालालम्पुर स्थित वायुमास ओभलमा भएको खेलमा नेपाललाई मलेसियाले 3 रनले हराएको हो। मलेसियाले दिएको 105 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 101 रन मात्र बनाउन सकेको थियो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले 20 ओभरमा 5 विकेट गुमाएर 104 रन बनाएको थियो। श्रृङ्खलाको दोस्रो खेल आगामी शनिबार हुनेछ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। बडा दशैंको मुख्य दिन आज मान्यजनबाट टीका जमरा र आशीर्वाद ग्रहण गरिँदै सहरहरू सुनसान बन्दा ग्रामीण क्षेत्रमा भने मानिसहरूको विशेष चहल पहल। दशैंमा गुन्जिने सारङ्गी कुमालश्री धुन बिस्तारै लोप हुने अवस्थामा यसको महत्त्व दर्शाउन र प्रचारका लागि काम नभएको गन्धर्व समुदायहरूको दुखेसो। पश्चिम नेपालको थारू बाहुल्य बस्तीहरूमा सखिया नाचको रमझम कायमै। परम्परागत र विशेष नाच मानिने सखियाको संरक्षणमा युवाहरू नै सक्रिय। आज रातिबाट मनसुनी वायु थप सक्रिय हुने मौसम पूर्वानुमान। देशका विभिन्न स्थानमा वर्षा। सोमबारसम्म जरुरी नभएसम्म टाढाको यात्रा नगर्न अपिल। र प्रदेशको फजुल खर्च रोक्ने लुम्बिनी सरकारका मुख्यमन्त्री चेतनारायण आचार्यको प्रयास। आफ्नै सचिवालयबाट 6 जना विज्ञ र सल्लाहकार हटाइए। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।